पुनर्गठित नेपाल कम्युनिस्ट पार्टी नेकपासँग चुनावी प्रतिस्पर्धामा खरो उत्रन सक्ने अवस्थामा पुर्याउन नेपाली काङ्ग्रेससँग दुईवटा विकल्प छन्। एउटा विकल्प हो पार्टीलाई पूर्ण रूपमा एक ढिक्का बनाउनु, अर्को बाँकी पार्टीहरूलाई आफ्नो नेतृत्वमा एकीकृत बनाउँदै लैजानु। तर सभापति पदमा जबसम्म देउवा एकल नेतृत्वका साथ सक्रिय रहन्छन् तबसम्म काङ्ग्रेस एक ढिक्का हुने सम्भावना देखिँदैन। देउवाको एक्लै नेतृत्वलाई कार्यकर्ताहरूले रुचाएका देखिन्नन्। प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचनमा काङ्ग्रेसले नमिठो हार बेहोर्नासाथ सभापति देउवामाथि राजीनामाको दबाव चर्किएको थियो। जब एमाले र माओवादी बीचको एकीकरण प्रक्रियामा ढिलाइ हुँदै गयो तब देउवामाथिको त्यो दबाव पनि क्रमशः मत्थर हुँदै गयो। एमाले माओवादी एकीकरण नभएको अवस्थामा सत्ता समीकरणको खेल खेलेर काङ्ग्रेसलाई यही 5 वर्षको अवधिमा सत्ता पुर्याउन देउवाले सक्लान् भन्ने आशा अधिकांश सांसद तथा केन्द्रीय सदस्यहरूमा देखियो। संसदीय दल र केन्द्रीय समितिमा सभापति देउवा झन बलिया देखिए। पार्टीको संगठन निर्माणमा कमजोर भए पनि सत्ता समीकरणको खेल नै देउवाको मुख्य क्षमता हो भन्ने काङ्ग्रेसको पंक्तिलाई थाहा छ। पार्टीले चुनाव हारे पनि यही सामर्थ्यका कारण देउवा संसदीय दल र केन्द्रीय समितिमा झन्झन बलियो हुँदै गएका हुन्। तर सत्ता समीकरणको खेल खेल्ने मैदानमै ताला लागेसँगै संसदीय दल र केन्द्रीय सभा समितिमा देउवा कमजोर हुने निश्चित छ। अब पार्टीलाई एक ढिक्का बनाउन मार्ग प्रशस्त गर्नु बाहेक देउवासँग अर्को विकल्प छैन। 75 वर्षीय देउवालाई अब 5 वर्ष पर्खन उमेरले पनि साथ नदिने अवस्था छैन। उपसभापति विमलेन्द्र निधिलाई कार्यवाहक सभापति बनाएर वरिष्ठ नेता रामचन्द्र पौडेलका साथ देउवाले देशव्यापी अभियान चलाए भने पार्टी एक ढिक्का हुने सुझाव दिनेहरू काङ्ग्रेसभित्र धेरै छन्। देउवा निकटका एक केन्द्रीय सदस्य भन्छन्, मधेस केन्द्रित दलको अस्तित्व रहेसम्म काङ्ग्रेसलाई जनमत बढाउन सजिलो छैन। सिद्धान्त र विचार नमिल्ने भएकाले मधेसवादी दलसँग काङ्ग्रेसको एकीकरण पनि सम्भव छैन। मधेसी दललाई कमजोर बनाउनका लागि काङ्ग्रेससँगको मुख्य अस्त्र भनेकै उपसभापति विमलेन्द्र निधिलाई कार्यवाहक सभापति बनाउनु हो। काङ्ग्रेसले यो अस्त्र प्रयोग गर्ने सम्भावना देखेरै गत चुनावमा वाम गठबन्धनले निधि विरुद्ध मधेसी दलका नेता राजेन्द्र महतोलाई भोट खनाएको थियो। सभापति देउवाले पनि यथास्थितिमा पार्टीलाई एक ठिक्का बनाएर लैजाने सक्ने अवस्था छैन। सुरक्षित अवतरणको बाटो उनले पनि खोज्नै पर्छ। जसरी 2033 सालमा निसुजीलाई कार्यवाहक सभापति बनाएर बीपी कोइरालाले पार्टीको सङ्कटलाई सुरक्षित अवतरण गराएका थिए, 2064 सालमा सुशील कोइरालाले कार्यवाहक सभापति बनाएर गिरिजा प्रसाद कोइरालाले पार्टीको संगठनलाई सुरक्षित अवतरण गराएका थिए। त्यसरी नै देउवाले अबको कदम सरप्राइज दिने ढङ्गले चल्नुपर्छ। विमलेन्द्र निधिलाई कार्यवाहक सभापति बनाएर सभापति देउवा र पौडेल एकसाथ पार्टी एक ढिक्का भएको सन्देश दिएर गाउँ गाउँ पुग्ने हो भने नेपाली काङ्ग्रेसले प्राण पाउँछ कि विकल्प खोज्न आवश्यक छ।